नेवारी बारा वा गुफा वा सूर्य दर्शन। नेवारहरू वर्षभरि मनाइने चाडपर्वहरूका लागि प्रसिद्ध छन्, जुन विभिन्न अवसरहरूमा असंख्य देवताहरूको पूजा गर्ने र ऐतिहासिक घटनाहरू चित्रण गर्ने गरिन्छ। नेवारहरूले आफ्नो समुदायको स्थापनाको शताब्दीौंदेखि यी अनुष्ठानहरूलाई वर्षैपिच्छे पुनः सिर्जना र दोहोर्याएर आफ्नो मौलिक संस्कृति र परम्परालाई सुन्दर ढङ्गले संरक्षण गर्दै आएका छन्। नेपाल सम्बत 796मा भक्तपुरका राजा उग्रमल्लकी रानी भानुमतीलाई बारा राखेको मल्लकालीन ऐतिहासिक प्रमाण छ। यस तथ्यलाई आधार मान्ने हो भने मल्लकालदेखि नै बाराको चलन सुरु भएको मान्न सकिन्छ। नेवारी परम्परा अनुसार केटी अर्थात् बालिकाको विवाह 3 पल्ट हुन्छ। पहिलो यी, जसमा बेलसँग विवाह गरिन्छ। दोस्रो नेवारी भाषामा बारा तयगु अर्थात् नेपालीमा गुफा राख्ने, जसलाई सूर्य दर्शन पनि भनिन्छ। यसमा सूर्यसँग विवाह गरिन्छ भने तेस्रो लोग्ने मान्छेसँग गरिन्छ। नेवार कन्यालाई रजस्वला नहुँदै 12 दिनसम्म सूर्यको किरण नदेखाई अँध्यारो कोठामा लुकाइराख्ने चलनलाई बारा वा गुफा राख्ने भनिन्छ। गुफा एक नेवारी परम्परा हो, जुन नेवारी बालिकाको सूर्यसँग विवाह गर्नु बराबर हो। यो विवाहले केटीको किशोरावस्थामा प्रवेश गरेको चित्रण गर्ने विश्वास गरिन्छ। त्यसैले केटीको महिनावारी सुरु हुनु अघि वा महिनावारी हुने बित्तिकै गुफा राख्ने अनिवार्य रूपमा गरिनुपर्छ। सूर्यलाई ऊर्जा शक्तिको स्रोत भएकाले भगवानको रूपमा लिइन्छ। अनन्तकालसम्म रहने सूर्यले सूर्यसँग विवाह गरेपछि बालिकालाई अशुभ र दुष्टबाट बचाउँछ भन्ने विश्वास छ। अधिकांश केटीहरूले यो अनुष्ठानको साथ पालना गर्नुपर्छ र सम्पूर्ण परिवारले यसलाई बालिकाको जीवनचक्रमा धेरै शुभ अवसरको रूपमा लिन्छन्। गुफा राख्दा बालिकाले कोठाको अँध्यारोमा सूर्य र परिवारका पुरुष सदस्यहरूलाई नदेखी 12 दिनसम्म बस्नुपर्छ। नेवारी युवतीले सूर्य दर्शन वा सूर्यको भेट हुने 12औं दिनसम्म सूर्यबाट लुकेर समयको परीक्षा सहनुपर्छ। झ्याल तथा ढोका कतैबाट पनि सूर्यको किरण नछिर्ने कोठाको एक कुनामा कपासबाट बनाइएको बाराख्या, ख्याक अथवा भूतको स्थापना गरिन्छ। बाराख्यालाई ख्याद्य, यक्ष देवता पनि भनिन्छ। बन्द कोठामा एक्लै बस्दा डर नहोस् भनी बाराख्याको स्थापना गरिएको हो। बाराख्यालाई आकाशको 3 ताराको प्रतीकात्मक स्वरूप पनि मानिने भएकाले बाराख्यासँगै 3 तारा कपासकै पनि राखिन्छ। यो बाराख्या भने गुफा राखेर चौथौं दिन अथवा छैठौं दिनमा मात्र स्थापना गरिन्छ। गुफा राखेको पहिलो दिनदेखि बाराख्या स्थापना नगरेसम्म गुफा बसेको केटीलाई नुन खुवाइँदैन। चौथौं अथवा छैठौं दिनमा बिहान सूर्योदय हुनु अघि नै नुहाई वरिसकी चोखो भइसकेपछि परिवारबाट सगुन दिइन्छ र त्यही दिन बाराख्याको स्थापना गरिन्छ। बाराख्याको स्थापनापछि गुफा बस्ने केटी नुन खान योग्य हुन्छिन्, तर पनि गुफा निकाल्ने 12औं दिनसम्म मासु भने खान लगाइँदैन र केटीले सामान्यतया ऐना हेरिँदैन। बाराख्याको स्थापनापछि नजिकका आफन्तहरूले 4 थरी तरकारी बनाई गुफा बसेको केटीलाई खुवाउन ल्याउँछन्। साथीहरू भने धेरैजसो फलफुल लिएर भेट्न जाने चलन छ। गुफा बसेको कोठामा लगेका खानेकुरा वा निस्केका फोहोरहरू चाहिँ गुफा निकाल्ने 12औं दिनसम्म बाहिर निकालिँदैन। प्रत्येक दिन परिवारको प्रमुख सदस्यले बाराख्या वा भूतको प्रतिनिधित्व गर्ने पुतलीको लागि खानाको एक अंश छुटाउनुपर्छ, किनकि यस समयमा केटी दुष्टको कब्जामा रहेको विश्वास गरिन्छ। केटीलाई 12औं दिनसम्म आफ्ना केटी साथीहरूद्वारा प्रस्तुत लोकगीत र नृत्यहरूद्वारा मनोरञ्जन दिइन्छ। पहिले पहिले अचेलको जस्तो आधुनिक इन्डोर प्ले नभएको हुनाले गुफा बसेकालाई भेट्न जाने भन्ने बित्तिकै नाचगान अनि गत्ती खेल्ने कार्यक्रम हुने गर्दथे। गुफा बेला अर्को एउटा नछुटिने कुरा नेवारीमा कोचिक सायकीगो भनिन्छ। यो अहिले फेसियल गरे जस्तै हो। सुरुमा अनुहार धोएर सफा गरिन्छ। त्यसपछि चामल, जौ, मकै, तोरी यी 4 थरी भुटेर बनाइराखेको पाउडर थोरै हातमा लिई त्यसमा थोरै तेल अनि पानी मिसाएर बनेको मिश्रणलाई अनुहारमा दलिन्छ र सुकेपछि निस्केको पाउडरको धुलोलाई डल्लो बनाई 12औं दिनमा पूजाआजा सकेपछि बागमतीको किनारमा लगी बगाउने चलन छ। यसरी हरेक दिन कोचिकसाएको फेसियल गरेपछि 12औं दिनमा सूर्य दर्शन गर्ने बेला सुन्दर केटी भएर बाहिर निस्किन्छिन्, सूर्यलाई हेर्छिन् र सूर्यसँग विवाह गर्छिन्। 12औं दिनको सूर्य दर्शनको यो समारोहमा परिवारले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। केटीको सूर्य भगवानसँग सफलतापूर्वक विवाह गर्नका लागि प्रत्येक सदस्यको आफ्नै भूमिका हुन्छ। समारोहमा बालिकाको बुबा, आमा, हजुरआमा, काकी र काकाको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। हजुरआमाले गणेश र सूर्यको पूजा गर्दा केटीकी काकीले उनलाई 12 दिनपछि आँखामा पट्टी बाँधेर अँध्यारो कोठाबाट बाहिर ल्याउनुहुन्छ। केटीले कुनै पनि चिजभन्दा पहिले सूर्यमा आफ्नो आँखा राखेको सुनिश्चित गर्न आँखामा पट्टी बाँधेको हुन्छ। केटीको निधार रातो सिन्दुरले रङ्गिएको हुन्छ, जुन विवाह भएको संकेत हो। आमा बाबुले केटीलाई सगुनमा अन्डा, दही र अन्य चिजहरू दिन्छन्। त्यसपछि हजुरआमाले सूर्य र केटीलाई श्रीमान श्रीमतीको रूपमा स्वागत गर्छन्। समारोह सम्पन्न भएपछि सूर्य र केटीलाई जीवनको पति र पत्नीको घोषणा गरिन्छ र नेवारी शैलीमा एक ठूलो पार्टीको आयोजना गरिन्छ, जहाँ आफन्त र साथीहरूलाई आमन्त्रित गरिन्छन्। भर्खरै किशोरावस्थामा परिणत भएका केटीका लागि उनीहरू आफ्ना आशीर्वाद र अन्य उपहारहरू ल्याउँछन्। यो पार्टीलाई परम्परागत रूपमा सुकुल भोजको रूपमा व्यवस्थित गरिएको थियो, तर आजकल यसलाई धेरै पाहुनाहरूले बढी रुचाउने भएकाले यसलाई बफेट पार्टीको शैलीमा व्यवस्थित गरिन्छ। बालिकाबाट किशोरावस्थामा परिवर्तन हुने बालिकाको जीवनचक्र देखाउने महत्त्व रहेको र सूर्यले बच्चालाई श्रीमानले जस्तै जीवनका सबै विपत्तिबाट जोगाउने विश्वासका साथ यो परम्परा चलाइन्छ। साथै सूर्य कहिले मर्न नसक्ने भएकाले आफ्नो गुफा पूरा गरिसकेकी नेवारी छोरी आफ्नो वास्तविक जीवनको श्रीमानको मृत्यु भए पनि कहिले विधवा हुँदैनन् भन्ने विश्वास गरिन्छ। यस परम्परालाई पालन गर्ने प्रत्येक परिवारको आफ्नै विधि छ, तर महत्त्व सबै नेपाली समुदायका लागि उस्तै छ। आफ्नी छोरी संसारको दुष्टताबाट टाढा सुन्दर जीवन होस् भन्ने सुनिश्चित गर्न गुफा राखिन्छ। बारा ख्याको किंवदन्ती। कुनै समय कुनै गाउँमा आमा र छोरी बस्दथे। उनीहरू साह्रै गरिब थिए। छोरीलाई बारा राख्नुपर्ने बेला आयो। गरिब आमाले जसो तसो सामग्री जुटाएर छोरीलाई बारा राखिन्। एक्लै बन्द कोठामा कठिनतापूर्वक बिताउनु पर्दा बारा राखिएकी कन्या दुब्लाउँदै गइन्। संयोग नै भन्नुपर्छ, त्यो घरमा अँध्यारा कुनामा बस्ने र तर्साउने भनिएको भूत ख्याकको बास रहेछ। ख्याकलाई कन्याको दुर्दशा देखेर दया लागेछ। त्यसपछि ख्याक केटीको भेषमा कन्यासँग बस्न थालेछ। एक दिन आमा घरबाट बाहिर निस्किन्। छोरीलाई साथी पठाइदिएकामा एक महिलालाई धन्यवाद दिइन्, तर ती महिलाले आफ्नी छोरी त घरैमै रहेको बताइन्। आमा लगत्तै घरमा फर्केर सोधेपछि केटीको रूपमा आएको ख्याकले वास्तविकता बतायो। त्यसपछि आमाले खुसी भएर ख्याकलाई धन्यवाद दिइन्। तत्काल ख्याक अलप भयो। त्यसै बेलादेखि बारा कोठामा ख्याकको स्थापना गर्ने चलन चलेको हो। बाराख्यालाई विधिपूर्वक पूजाआजा गरिन्छ। बाराख्या भयको प्रतीक पनि हो। बारा अवधिभर बारा बस्ने कन्यालाई त्यही बाराख्याले रक्षा गर्ने विश्वास छ। अचेल भने बारा पासा अथवा बारा साथी भनेर साथी राख्ने गरिन्छ। बारा पासाले गुफा बसुन्जेल केटीलाई सघाउने गर्छ। बाराको एउटा कठोर नियम छ। कहिलेकाहीँ बाराकै अवस्थामा विभिन्न कारणले बालिकाको मृत्यु हुन सक्छ। यसरी मृत्यु भएमा त्यसलाई बारासी भनिन्छ। त्यसरी मृत्यु भएको बालिकाको शवलाई अरू बेला जसरी अन्त्येष्टि गरिँदैन। कोठाबाट सोझै बाहिर निकाल्नु पनि हुँदैन। माथिल्लो तल्लामा बारा राखिएको छ भने कोठामा प्वाल बनाई तल झार्नुपर्छ। भुइँ तल्ला अथवा छिडीमै खाल्डो खनेर गाड्नुपर्छ।
बारासी गाडिएको घरलाई अशुभ मानिन्छ। बारा राख्ने चलन किन चल्यो भन्ने विषयमा लिखित प्रमाण भेटिँदैन। तैपनि 9 देखि 12 वर्ष सेरोफेरो उमेरका कन्यामा शारीरिक परिवर्तन आउने, रजस्वला हुने र प्रजनन क्षमताको विकास हुने भएकाले यही बेला यौन तथा प्रजनन सम्बन्धी ज्ञान र शिक्षा दिने उद्देश्यले बारा राख्ने चलन चलेको हुन सक्ने अनुमान गर्न सकिन्छ। दाजुभाइ, बुबा र हजुरबुबा लगायत पुरुषहरूको अगाडि यस्तो शिक्षा दिन अप्ठ्यारो हुने भएकाले बन्द कोठामा राखेर यस्तो व्यावहारिक ज्ञान र शिक्षा दिने उद्देश्यले बारा राख्ने चलन चलाइएको अनुमानलाई तार्किक मान्न सकिन्छ। धन्यवाद।